सबैजनालाई नमस्कार, म दिनेश राई। आज मैले चाहिँ ड्रागन फ्रुट एउटा बोटमा यति धेरै कसरी फलाउन सकिन्छ भन्ने कुरा मैले गरेको अनुभव र प्रयोग म तपाईहरुलाई बताउने छु र मेरो भिडियोलाई अन्तिम समयसम्म तपाईहरुले हेर्नुहोला। र यो ड्रागन फ्रुटलाई चाहिँ हामीले धेरै एउटै बोटमा फलाउनको लागि धेरैवटा ब्रान्चहरू, हाँगाहरू चाहिँ जान नदिने र यसमा चाहिँ जति पनि आएको मुनाहरू हामीले भाँचिदिने गर्नुपर्छ। र यसको फेदमा चाहिँ हामीले पाकेको गाई बस्तु अथवा हाम्रो कुनै छ घरमा बनाएको मलहरू छ भने त्यो चाहिँ यसको फेद वरिपरि खनेर हामीले हालिदिने गर्नुपर्छ। त्यसले गर्दाखेरि यसलाई चाहिँ अझै एकदम राम्रो हुन्छ। र हजुरहरूको घर छेउछाउमा ह्याचरीहरू छ भने बिग्रेको अन्डा फेद वरिपरि खनेर हालिदिनु भने एकदम राम्रो हुन्छ। मैले यो बोटमा चाहिँ ह्याचरीबाट त्यसरी नै अन्डा लिएर बिग्रेको अन्डा मैले वरिपरि खनेर हालिदिएको थिएँ। त्यो भएकोले गर्दा पनि एकदम राम्रो यसपाला धेरै नै फुलेको छ यो। तपाईँहरूले पनि यसरी नै प्रयोग गर्न सक्नुहुन्छ। र हामीले अब घरमा कुखुराहरू पालेको छ भने त्यो कुखुराको अथवा बट्टाइहरूको मलहरू चाहिँ बाल्टीमा भिजाएर 1 देखि 2 दिनसम्म चाहिँ हामीले भिजाउनुपर्छ र घोलेर हामीले त्यसरी पनि हाल्न सक्छौँ। हामीले त्यसरी हाल्दाखेरि चाहिँ यिनीहरूलाई एकदमै राम्रो त्यो मल लाग्छ पनि र त्यसले फेदमा असर पनि गर्दैन। त्यसो भएको हुँदा चाहिँ हामीले यिनीहरूलाई चाहिँ मलहरू दिँदाखेरि अलिकति ध्यान दिनुपर्ने पनि हुन्छ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला र लाइक तथा सेयर पनि गरिदिनु होला र साइडमा रहेको बेल आइकनलाई पनि ट्याक्क दबाइदिनु होला र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आजै नै सब्सक्राइब पनि गरिदिनु होला, किनकि मलाई आउने दिनमा अझै योभन्दा राम्रो राम्रो भिडियो बनाउनको लागि प्रेरणा मिल्नेछ। त्यो भन्दै आज यति तपाईहरु समक्ष मैले यो ड्रागनको बारेमा जानकारी गराएँ। हस्, धन्यवाद।